नमस्ते सबैजना साथीहरूलाई नमस्ते। सदा जस्तै तपाईँहरूलाई फेरि पनि हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। सदा जस्तै मैले तपाईँहरूको लागि भनेर आज पनि नेप्से अपडेट लिएर आएको छु। नेप्से अपडेट अब तपाईँहरूलाई हामी बताउँछौँ। हेर्नुहोला, भिडियो हेर्नुहोला, भिडियो कस्तो लाग्छ भिडियोलाई लाइक गर्नुहोला र यो च्यानललाई हाम्रो सब्सक्राइब पनि गर्नुहोला भन्दै अब म आजको नेप्से अपडेटतिर जान्छु है त। नेप्से अपडेटलाई हेर्नुपर्दा सबभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि हामी नेपाल स्टक एक्सचेन्जको साइटमा गएर आजको नेप्सेको अवस्था हेर्छौँ र त्यसपछि हामी आज चाहिँ स्टकहरूको अवस्था पनि दुई चारवटा स्टकहरूको अवस्था नै हामी यसपछि हेर्छौँ है त। सो नेप्से नेपाल स्टक एक्सचेन्जको साइटमा पहिला जाउँ। त्यसले हामीलाई के फाइदा हुने भयो भन्दाखेरि एटलिस्ट नेप्सेको पोजिसन के के छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ है त। अब हामी नेपाल स्टक एक्सचेन्जको साइटमा जाँदैछौँ। अब नेप्सेको हामी यसमा जान्छौँ भने हामीले सबभन्दा फर्स्टमा तपाईँले यहाँ देख्न सक्छौँ आजको दिनमा नेप्से कम्प्लिटली पोजिटिभ अवस्थामा थियो है। जस्तो सुरुको केसमा एकछिन घट्न खोजेको पनि यहाँबाट अलिकति यसले यो पहिलाको लोलाई ब्रेक गरेपछि यो माथि जाने प्रोबेबिलिटी यहाँ हाई भइसकेको थियो। सो फलस्वरूप यसले माथि माथि जाँदै गयो, यहाँ ठ्याक्कै यहाँ जाने भयो। तर पछिल्लोचोटि अन्तिममा चाहिँ अलिकति गिरावट चाहिँ देखियो। सो यसको असर चाहिँ नेक्स्ट डेमा असर पार्न सक्ने चान्सेस देखियो किन यहाँ गिरावट सुरु भयो जस्तो देखेछ। तैपनि समग्रमा भन्नुपर्दा नेप्से के थियो आज पोजिटिभ नै थियो है। यो क्रममा हामीले हेर्छौँ भने कुनै कुनै स्टक्सहरूमा पोजिटिभ सङ्केत आएको छ, जस्तो एमबिजेसीमा तपाईँले टप गेनर्सको रूपमा आएको छ, आरएसपिएलमा आएको छ, केकेएससीमा आएको छ, एसएआइएलमा पनि आएको छ, एसजेसिएलमा पनि आएको छ। सो अब यसमा चाहिँ पोजिटिभ चेन्जेसहरू छ। हामी आज केकेएससीको के छ अवस्था त्यो हेर्छौँ र त्यसपछि अर्को चाहिँ एमबिजेसीको नि हेरौँला है। एमबिजेसीको नि अवस्था के छ, यसमा के पोजिसनमा छ त्यो हेरौँला, प्लस नेप्सेको अपडेट पनि हामी हेरौँला है त। र कारोबार पनि ठुलो एमाउन्ट भएको थियो भनेपछि यो पनि हामीलाई राम्रो सङ्केत चाहिँ हो भन्दै अब हामी नेप्सेको चार्टमा जान्छौँ। नेप्सेको चार्टमा जानलाई हामी के गर्छौँ भन्दाखेरि नेपाल यसको लागि हामी नेप्सेको अल्फा चार्टमा गएर हामी यसरी यसको एनालाइसिस गर्छौँ। सबभन्दा पहिला हामी हेर्न सक्छौँ यसमा चाहिँ नेप्सेको समग्रमा आजको अवस्थालाई हामी निहालेर हेर्छौँ भने के छ त अवस्था हेरौँ है त साथीहरूले। हो, नेप्से तपाईँको ग्रिन बन्नु आफूमा राम्रो सङ्केत थियो होइन, तर अलिकति तपाईँको हेर्नुहुन्छ भने कम्प्लिटली कुन डाइरेक्सनमा जाने भन्ने कुरा यसले सङ्केत गरिरहेको छैन। तर लङ भ्युजमा हेर्नुहुन्छ भने अप ट्रेन्डमै गएको छ। तपाईँ लङ भ्युजमा हेर्नुहुन्छ भने तपाईँले अप ट्रेन्ड देख्नुहुन्छ, क्लियरली अप ट्रेन्ड अवस्था देख्नुहुन्छ। लङ भ्युजमा हेर्नुहुन्छ भने भनेको लङ टर्ममा यो खासै नराम्रो अवस्था होइन, किनभने यो अप ट्रेन्डमै छ अहिले पनि होइन। र सर्ट टर्मको भ्युज हेर्ने बानी छ साथीहरूको भने सर्ट टर्मलाई हेर्ने साथीहरूले चाहिँ अझै त्यति आत्तिएर किनिहाल्नुपर्ने अवस्था चाहिँ देखिने, किनभने यो सर्ट टर्मको भ्युजलाई हामी हेर्छौँ भने अलिकति यहाँ त हामी हेर्न सक्छौँ अलिकति कस्तो अवस्था छ भन्दाखेरि अलिकति यो अलिकति डाउन ट्रेन्डमा हिँडिराखेको अवस्था सर्ट टर्मको हिसाबले हामीले सोध्छौँ भनेको जब यो सर्ट टर्मलाई अलिकति यो ब्रेकआउट गर्न खोज्छ भने ब्रेकआउट गर्दा चाहिँ हामीले बाई डिसिसन गर्न सक्छौँ है त। भन्दै अब हामी दुईवटा स्टक हामी कुरा भइरहेको थियो, त्यो स्टकलाई हामी एकचोटि एनालाइसिस गरौँ है त। एउटा छ केकेएससी, एउटा छ एमबिजेसी। यो दुईटाको स्टकको पोजिसन के छ त हामी त्यतातिर पनि हामी हेरौँ। जस्तो केकेएससीको कुरा गर्नुहुन्छ भने खाने खोलाको ठिक छ, यहाँ थोरै रिट्रेसमेन्ट भएको थियो, रिट्रेसमेन्ट थोरै भएर माथि गएको होइन, भनेपछि राम्रो पोइन्टमै छ। यदि फेरि पनि रिट्रेसमेन्ट हुन खोज्छ भने हामीले बाई डिसिसन गर्न त सक्छौँ, तर अर्को एङ्गलबाट हेर्दाखेरि यो माथिको रेजिस्टेन्स लेभलमा टच गरेको भएर अलिकति त्यहाँ रिचेक गर्ने प्रोबेबिलिटी पनि हाई हुन्छ। तर यसलाई नै ब्रेकआउट गरिसकेछ। सो त्यसले गर्दाखेरि अब यो पछिल्लोचोटि चाहिँ यो सपोर्टको रूपमा काम गर्न सक्छ यो पोइन्ट 308को पोइन्ट। यदि मानव मार्केट घट्यो भने यो 308बाट फेरि ब्याक हुने चान्सेस चाहिँ हुन्छ भन्ने कुरा देखिन सक्छ यसमा है। अर्को चाहिँ तपाईँको एमबिजेसीमा हामी कुरा गर्छौँ भने एमबिजेसीको कुरा गरौँ एकचोटि। एमबिजेसीको कुरा गरौँ, यसको कुरा गर्नुहुन्छ भने यसको अवस्था के छ त्यो पनि हेरौँला। सेम यहाँ पनि त्यही अवस्था छ, ठुलो मात्रामा माथि बढ्या हो भनेपछि यो राम्रो सङ्केत हो। लङ टर्मको भ्युजमा हेर्नुहुन्छ भने यो तपाईँको अप ट्रेन्डमै गएको छ होइन, अप ट्रेन्डमै जानु आफैमा राम्रो सङ्केत पनि हो। सो यो अप ट्रेन्डमा हामीले देख्न सक्छौँ र त्यति माथि चाहिँ पुगिसकेको अवस्था चाहिँ होइन, भर्खरै अप ट्रेन्ड सुरु हुन खोजेको अवस्था लाग्छ है। सो भर्खर अप ट्रेन्ड सुरु हुन खोजेको भएर यो पनि तपाईँको राम्रो पोइन्टमा चाहिँ आइसकेको अवस्था चाहिँ देखिन्छ। भल्युमको कुरा गर्नुहुन्छ भने यसमा भल्युम कतिको थियो भनेर हेर्न पनि सकिन्छ हामीले। सो भल्युमको कुरा गर्नुहुन्छ भने I think volume पनि तपाईँको राम्रो आइसकेको थियो, एमबिजेसीमा राम्रो भल्युम आएको, यहाँ ब्रेकआउट एकैचोटि भयो। सो अब यसमा चाहिँ तपाईँले बाई डिसिजन गर्न पनि सकिन्छ, तर अब अलिकति धेरै बढेको भएर एकचोटि अलिकति रिट्रेसमेन्ट गर्नलाई हामीले यसलाई कुरेर रिट्रेसमेन्ट हुन्छ भने त्यसपछि माथि जान्छ भने हामीले बाई डिसिजन चाहिँ गर्न सक्छौँ भन्दै मैले आजको नेप्से अपडेट यति नै गरेँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु पर्यो है, कस्तो लाग्यो भन्ने कुरा चाहिँ, किनभने तपाईँहरूको कमेन्टको लागि र तपाईँहरूको लागि नै भनेर बनाएपछि तपाईँहरूले हाम्रो फिडब्याक पनि दिनु भएन भने फेरि हामीले अगाडिको भिडियो बनाउनलाई अझै मोटिभेट हुन्न नि त। सो त्यसले गर्दा हजुरले कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई लाइक गर्नुहोला होइन, भिडियोलाई पनि लाइक गर्नुहोला, र जुन माया दिइराख्नु भएको छ रेगुलर रूपमा साथीहरूले हेरिराख्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म फेरि यो भिडियोबाट बिदा हुन्छु। हस् त सबैजनालाई thank you so much, have a nice day, thank you all of you.